छ र।
अघि रुँदै आउनु भएको थियो।
होइन, तपाईँको के हो भने अब यो देशमा पटक पटक यस्तो घटना घट्यो सर, होइन, मन छुन्छ नि, रोइहाल्छ नि, दुःख लाग्दैन र, तनाव हुँदैन र। कहिले के भनेछ, कहिले के भनेछ, कहिले के भनेर मान्छेले मान्छे मार्न थाल्यो, बोका खसी सेरे जस्तो सेर्न थाल्यो, दिक्कै लाग्छ नि, तनाव लाग्छ नि, दुःख लाग्छ नि हजुर।
के घटनाले, कुन घटनाले, कसले मान्छे मार्दा चाहिँ तपाईँको मन रोयो, तपाईँ रुनुभयो?
अब हामी तपाईँको अपराध मुक्त राष्ट्र होस्, झैझगडा, अन्याय, अत्याचार, यो हत्या हिंसा केही पनि नहोस् भनेर अगाडि बढिराखेको, जहिले पनि बेला बेलामा भनौँ न, कहिले 10-12 वर्षको बच्चालाई बलात्कार भनेर मारिदियो भनेर घटना आउँछ, कहिले तपाईँको श्रीमानले श्रीमती मार्यो रे, कहिले तपाईँको आमालाई मार्यो रे, कहिले केलाई मार्यो रे भनेर तपाईँको यस्तो घटना आइरहेपछि
चित्त दुख्यो, नरमाइलो लाग्यो।
एकछिन नरमाइलो लाग्यो, दुःख लाग्यो। अनि
एउटा घटना त तपाईँकै छिमेकीमा पनि घट्यो, नेपाली ब्रोले आफ्नै श्रीमतीको हत्या पनि गरे होइन? तपाईँ त छिमेकी पनि, घटना भइसके पछाडि भोलिपल्ट पनि तपाईँ त त्यो घटनास्थलमा पनि पुग्नु भयो होइन? के थियो त्यहाँको अवस्था थोरै?
अब हामीले हस्पिटलमा पुर्याएपछि थाहा पायौँ, जानकारी पायौँ। त्यो बाटो बन्द हुने कारण अब ओहोरदोहोरो गरिन्थेन, 2-3 दिन भएको थियो, त्यहाँ बाटो बिग्रिएछ कि, अनि हामी घर जाने बाटो त्यतै बाटो थियो नि त, त्यो बन्द भएको कारण अब त्यो बाटो परेन। यदि बाटो तपाईँको भइदिएको भए राति 10-11 बजे 9 बजे यस्तै हामी हिँडिरहेका हुन्थ्यौँ, त्यो घटना प्रत्यक्ष देखिन्थ्यो होला, तालपरे रोक्न नि रोकिन्थ्यो कि त्यस्तो देख्न पाए भए होइन, बचाउन नि सकिएन, छेक्न नि सकिएन, तपाईँको देख्न नि सकिएन भने जस्तो भयो के।
तपाईँको केही नाता पनि लाग्छ पर्छ जस्तो सुनिरहेको थिएँ मैले, के हो वास्तविक?
नाता त होइन, अब तपाईँको के हो भने मिडिया सामाजिक सञ्जालमा हामी आफ्नो आवाज अगाडि राख्दै जाँदा, बढ्दै जाँदा, अरूको दुःख पीडा सुनाउँदै जाँदा बाटोमा भेट भएको भनौँ अथवा चिनजान भएको त्यो हत्यारा जो अहिले प्रहरी हिरासतमा हुनुहुन्छ छ होइन, अनि यता त्यो अहिले हिजो दाह संस्कार भएको ईश्वरी दिदी पनि अब हामी उहाँको चिनजान आफन्तको पसल भएको कारण त्यहाँ सनफ्लावरमा हामीले भेट्थ्यौँ, कुराकानी भएको थियो।
ए नेपाली ब्रो। अहिले सिसिटिभी फुटेज पनि बाहिरिएको अवस्था छ होइन? हेर्नुभयो तपाईँले?
सिसिटिभी हेरियो, देखियो, अरूसँग त्यहाँ भोलिपल्ट बिहान गएर घटनास्थलमा गएर पनि हामीले पनि बुझ्न खोज्यौँ, चासो लाग्छ नि त, के भएको रहेछ, कसरी भएको रहेछ होइन, अनि कसले गरे घटना घटाएको रहेछ भनेर हामीले अघिल्लो दिनसम्म त त्यो हिजो दाह संस्कार भएको बित्ने दिनको दिदीहरूले तपाईँको मिडियामा होइन तपाईँको त्यही हो केटो मार्ने हान्ने भनेर भनिराखेका थिए, हामी त पत्याएका थिएनौँ नि त, सिसिटिभी देखाएको थिएन, हो कि होइन पनि थाहा थिएन।
नेपाली ब्रो नै हो भन्ने कुरा भयो।
अनि भोलिपल्ट मात्र हामीले जानकारी पायौँ।
विशेष पछिल्लो समय अहिले
अनि भोलिपल्ट नि होइन, तपाईँको त्यही दिन बेलुका, त्यो दिन बेलुका अब 3-4 बजीसम्म हामी बालाजु गएपछि हामीले प्रहरीले उहाँहरूले लगाएको आरोप लगाएको व्यक्ति हामीले नियन्त्रणमा गरिसकेका छौँ भनेपछि चाहिँ हो रहेछ भनेर अनि हामी हिँड्या त हो नि।
ए
अब तपाईँको गाडीभित्र पनि थिए अरे भन्ने चाहिँ सुन्यौँ, प्रहरीले 3जनालाई समातेको छ अरे, छ भनौँ न, सबै सामाजिक सञ्जालतिर आइसकेको छ। एउटा लेडिज, 2जना बुढो, अर्को 2जना बुढोलाई समातेको छ।
अहिले विशेष त्यो घटना घट्नुको मुख्य कारण चाहिँ ती युवतीले गर्दा घटेको हो भन्ने कुरा अहिले बाहिर सामाजिक सञ्जालहरूमा व्यापक छ क्या, तपाईँलाई चाहिँ के लाग्छ?
अब म त के भन्छु भने
नेपाली ब्रोको प्रेमिका नै हुन् ती युवती?
साक्ष्य जसले सेर्यो, चक्कु हान्यो तपाईँको, अब यो घटना सबैले देखेको होइन, अब सिसिटिभीमा अलिअलि अलिअलि देखिया हो, त्यो हानेको छ्याक छ्याक पारेको देखिया छैन होइन। जसरी भए पनि उसले तपाईँको यो हत्या गर्यो नि, त्यो घटनामा संलग्न को को थिए पहिला सुरुमा चाहिँ त्यो दोषी मान्छु म चाहिँ, मैले चाहिँ है।
अब हुन त त्यो घटनालाई दुरुत्साहन कसले बनायो भन्नेमा पनि पर्ला, अनि अर्को कुरो त्यो केटीहरूका कुरो पनि आउला भोलिको दिनमा। अब यति बेला
होइन, त्यो त छानबिनमा आइ नै हाल्छ कि तपाईँले बुझ्नुभएको कुराहरू केही छ कि?
मैले भने तपाईँलाई, जसले साक्ष्य तपाईँको सँगै मर्ने बाँच्ने भनेर कसम खाएका आफ्नै श्रीमानले हानेको कुरा छ नि त, मारेको कुरा छ नि त। त्यसैले मेन प्रमुख पात्र त ऊ, उसैलाई दोषी मान्छौँ हामीले।
होइन, ऊ त स्योर नै दोषी नै छ अहिले, के अरे पक्राउ परिसकेको अवस्था छ होइन। अन्य दुई तिनजना जुन कुरा यहाँले निकाल्नु भयो नि,
होइन, तपाईँको अब यसो लहरो तान्दा पहरो गज्रिन्छ भन्छन्, के भन्छन् नि, त्यसो त तपाईँको त्यो गाडीमा तपाईँको अरूले भनेको है, सुनेअनुसार अरूले भने हामीलाई त्यो पीडितको नजिकका मान्छेले गाडीभित्र थिए रे अरू पनि मान्छे भन्ने सुन्यो दुईजना होइन।
ए घटनास्थलमा जाने बेला उनी गाडी नै लिएर गएर रहेछन्।
गाडी लिएर गएको, गाडीले ठक्कर गरेर हानेको पनि भन्छन्, अथवा गाडीबाट ओर्लेर पहिला हातमा हानेको पछि भाग्दा जाँदा यहाँ हानेको पनि भन्छन्। यो चाहिँ अब तपाईँको 100% बुझ्न चाहिँ प्रहरीलाई नै हामीले सोध्न जानुपर्छ, बालाजु प्रहरीलाई। अब पीडित पक्षले के के भनिरहेका छन्, कसलाई दोष दिइराखेको छन्, एउटा चाहिँ केटो भयो होइन, निजकै श्रीमान, अर्को तपाईँको त्यो केटीहरू को को परे त्यो हामीलाई थाहा छैन होइन, एकजनाले समातेको छ। अनि अर्को भनेको तपाईँको सामाजिक सञ्जाल है, अर्को भनेको बालाजु प्रहरी चौकी। अब धेरैले लगाएको छन् आरोप। अब यो प्रहरीले नै जिम्मा लिएर प्रहरीकै काम कर्तव्यभित्र पर्छ। हामीले हाम्रो एउटा नेपालको चेली राष्ट्रसेवक नेपाल आर्मीका कार्यरत बितिसकेपछि यस्ता घटनाहरू चाहिँ आगामी दिनमा नघटोस्। मान्छेले मान्छेको हत्या किन गर्छ त? एक दिन हामी यसै मर्छौँ, किन मार्नु भनेर यस्ता अपराध गर्ने, अपराध सोच बोकेका व्यक्तिहरूको अपराध नष्ट होस् भनेर मैले चाहिँ आवाज उठाइरहेको, बोलिरहेको पीडा छ।
कस्तो खालको आवाज उठाउनु भएको छ?
केही दिन अगाडि, अब तपाईँको 3-4 वर्ष अगाडि त्यो दिदीसँग बोलेको झल्को छ नि त।
ए
3-4 वर्ष अगाडि भाइ सामाजिक सञ्जालको कुरो गर्नुहुन्थ्यो उहाँले धेरै, त्यो के उहाँले अब मेरो अफिसमा जाँदा मेरो त इज्जतै गयो भनौँ न, तिम्रो श्रीमानको कस्तो कस्तो भिडियोहरू आइरहेको हुन्छ चारतिर केटीहरूसँगको भन्ने कुराहरू गर्नुहुन्थ्यो।
के भन्नुहुन्थ्यो तपाईँहरूले भेट्दाखेरि?
अनि त्यस्तो अब मैले नि, अब म नि मिडियामा बोलिरहेँ नि होइन, अनि तपाईँको उहाँले त्यस्तो भिडियो नहालिदेऊ है भन्थ्यो। अब मैले हाले नि थिइनँ, म हाल्दिनँ दिदी। अब हामीले कहिलेकाहीँ तपाईँको कस्तो भिडियो चाहिँ हाले हो भने केही कुराहरू देशको पक्षमा बोलेको, अनि तपाईँको त्यो फाइटिङ गेम खेल्दाको हुन्छ नि, त्यस्तोमा अब मिडिया भनेपछि तपाईँको उहाँले बोलाउँथे नि त, अनि हामीलाई साथीहरूले बोलाउँथे, त्यस्तै खेलकुद रेस्लिङ सेस्लिङमा परेर हामीले खिचेका थियौँ। अनि तपाईँलाई असर गर्छ भने हामी खिच्दैनौँ भन्यो। त्यसपछि म टाढिएको, म खिच्न छोडेँ। अनि पछि पछि के भन्नुहुन्थ्यो, अहिले 5-6 महिना अगाडि हो कि 8-9 महिना अगाडि एकचोटि बोलेको मैले, एकचोटि बोलेँ।
अहिले उनकै साथीहरूलाई त निगरानीमा लिएको अवस्था छ, छानबिन सुरु गरिसकेको अवस्था छ होइन। दोषी एक्ज्याक्टली ठ्याक्कै यतिजना दोषी छन् भन्ने कुरा के आएको छ?
अब यतिजना त अब तपाईँको दोषी चाहिँ तपाईँको अब प्रहरीले अनुसन्धान गर्दा दोषी को को भन्ने कुरो हो, या त छुट्याउन गाह्रो भयो नि त।
होइन, तपाईँहरूबाट, तपाईँहरू त छिमेकी हुनुहुन्छ नि त उहाँको।
अब हामीले सुने अनुसार, मैले यसो सोचे अनुसार त त्यो घटनामा जो जो गयो त्यो सबै दोषी, घटनास्थलमा के उसँग
कतिजना गएर रहेछन्?
अब हामीले देखेको एक्लै ठ्याङ्ग ओर्लेको सेतो भेष लगाएको सिसीटिभीमा देखेको, भित्र लुकेको अर्को दुईजना नि थियो अरे भन्छन् है। अब उहाँहरू पीडितकै मान्छेले भनेको, अब त्यो हामीले देखेको छैन होइन, तर छ भने त्यो समातेको दुईजना भने जस्तो लागेको छ, त्यही परे कि त्यही हो कि हामीले बालाजुमा गएर सोध्नुपर्छ अथवा त्यो केसबारे बुझ्नुपर्छ।
यदि थिए भने, यदि
थियो भने उनीहरू पनि दोषी, उनीहरू पनि त घटनामा, त्यो हत्याको घटनामा सम्झाउने के अरे ऊ सघाउने गएको हुन् नि त,
नत्र रोक्थे होला।
नत्र रोक्थे होला, सघाउने गएको हुनुपर्छ नि त। त्यो घटनामा गएको जति सबैलाई कारबाही हुनुपर्छ।
कस्तो खालको कारबाही हुनुपर्छ?
अनि फोनमा कुरा पनि भयो होला, फोन के फोन वार्ता म्यासेजहरू होलान्। प्रहरीहरूले त अनुसन्धान यस्तो नि त गर्लान् नि त, उनीहरू सबै दोषी हुँदै जान्छ नि। म्यासेजमा मार्नको लागि उचाल्ने, सघाउने अथवा पीडित पक्षका आवाजहरू त हामीले मिडियामा यतातता जताततै देख्न सक्छौँ। उहाँहरूले कसलाई आरोप लाउनु भएको छ, ठ्याक्कै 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 कसले यस्तो घटना घटाउनको लागि अलिअलि यो सहयोग गर्यो भन्ने कुराहरू भनिराख्नु भएको छ। अब यो प्रहरीले अनुसन्धान गरेर नेपालको संविधान कानुनले न्यायालयले सजाय दिने हो। अब यो सजायको कुरोमा त मैले आवाज उठाइराखेको छु हजुर। यो देशमा फाँसीको सजाय छैन, मिल्ने भए तपाईँको नेपालमा फाँसीको सजाय सुनाएर अहिले परिवर्तनको सरकार आएछ, सत्य तथ्य रूपमा तपाईँको फाँसीको सजाय सुनाएर साउदी कतारतिर लगेर दिए नि हुन्छ। अब हामीलाई माया छैन, दया छैन, त्यो मऱ्यो अब सम्पूर्ण नेपाली जनताको लागि भनिराखेका छौँ, के भन्ने।
जुन उनी एउटा अटोमोबाइल्समा काम गर्थे होइन, कामै गर्थे भनौँ, जो सामाजिक सञ्जालहरूमा उनले हालिरहेथे होइन, गाडीको सेकेन्ड ह्यान्ड रिकन्डिसन भनौँ न, उनको साउलाई पनि पक्राउ गरेको छ होइन त अहिले पछिल्लो समय
तर सुने
होइन? उनी पनि साँच्चीकै त्यही गाडीमै थिए होला त, के लाग्छ तपाईँलाई?
अब नथाहा पाएको कुरो मैले थिए थिएनन् भनेर हचुवा भना बोल्न मिल्दैन। यो गम्भीर प्रकृतिको केस हो हजुर, हेर्नुहोस्। यो ख्यालठट्टा गरेर होइन भन्न खोजेको, मैले ख्यालठट्टा गरेर अब आफ्नो आवाज सामाजिक सञ्जालबाट मलाई राख्नु पनि छैन, यो लास्ट हो है।
होइन, तपाईँ त छिमेकी हुनुहुन्छ नि त, मैले त्यो कारणले सोधेँ।
म अबदेखि यो घटनाको प्रहरीमा अथवा पीडित भाटामा बुझिसकेपछि अनि सामाजिक सञ्जालमा मिडियामा बोल्छु। अहिलेसम्म चाहिँ मेरो एउटा दायित्व कर्तव्य पनि हो। तपाईँको एउटा दुःख परेको घडीमा आवाज उठाउनुपर्छ हामीले। भोलि हाम्रो चेलीबेटीमाथि पनि हुनसक्छ, अर्को चेलीबेटीमाथि पनि यस्ता घटना घट्न सक्छ। आज तपाईँको कति घर परिवारका महिलाहरू भनौँ अथवा दिदीबहिनीहरू तपाईँको आत्तिरहेका छन्, डराइरहेका छन्। तपाईँको एउटा श्रीमानले श्रीमतीको त्यो पनि चक्कुले सेरी घोची रेटी हत्या भन्दाखेरि के भयो होला, सबैको मनमा कस्तो पर्यो होला। त्यस कारण मैले यी आवाजहरू उठाइराखेको हो। म अब ठ्याक्क ठ्याक्क तपाईँको प्रहरी चौकीमा अथवा त्यो मुद्दाको बारेमा बुझेर अनि पीडितको समस्या पनि हामी कुरा बुझेर मात्र अब सामाजिक सञ्जालबाट हामी चासो छ सबै जनतालाई, के भयो कसो भयो के कारणले यस्तो हामी बुझाउनेतिर जान्छौँ।
अब ठिक छ, अब के अरे जस्तै अब हिजो अन्त्येष्टि त गरियो होइन है, अब
अब अन्त्येष्टि गरियो, दाह संस्कार गरियो, त्यो डाम्रो, त्यो नाते, त्यो कायर, त्यो नामर्द पनि तपाईँको एउटा आमाको कोखबाट जन्म्या होइन र?
बच्चाहरू क्या
त्यसले किन नबुझ्या? एउटा चेलीको, एउटा नारीको गर्भबाट हामी जन्म्यौँ भने त्यही नारी, त्यही चेली, त्यही महिलालाई जति रिस राग यताउति जे जे भए पनि हामीले छुन हुन्न है, केही पनि गर्न हुन्न है भनेर सोच्नु पर्दैन। तपाईँहरू सोच्नुहुन्न?
कलिलै उमेरमा
तपाईँहरू सोच्नुहुन्न साथीहरू? तपाईँहरू सोच्नुहुन्न दाजुभाइ तथा अब को को हुनुहुन्छ, तपाईँ को को कसले बिहे गर्नु भएको छ, तपाईँहरू सोच्नुहुन्न एउटा श्रीमतीसँग
अब
सात फोनको घुमेर सँगै मर्ने, बच्ने, बस्ने, खाने, घुम्ने, जिन्दगीभर सँगै जिउने भनेर कसम खाने अनि सानातिना कुरालाई लिएर मारिदिने।
बच्चा बच्चीहरूलाई आमाबाट टाढा बनाउनु हुँदैन, त्यो अपराध हो भनेर उनकै मुखबाट हामीले सुनेका थियौँ। आखिर यो अवस्थामा पुर्याए होइन। जुन नाबालक कलिला बच्चाले बाबुले चाहिँ आमालाई कलिलै उमेरमा यसरी
यस्तो हो क्या हजुर, यस्तो हो। सुन्नुहोस्, तपाईँको के हो भने हात्तीको चपाउने दाँत र देखाउने दाँत हुन्छ अरे। देखाउने दाँतमा उहाँको पर्यो कि। जस्तो मैले यी कुराहरू राख्दै गर्दा तपाईँको भित्री मनबाट बोल्या हो कि बाहिरी मनबाट बोल्या हो कि एउटै बोल्यो भन्ने कुरा हामीले छुट्याउनुपर्छ, बुझ्नुपर्छ। तर उनले के गरेछन्, तपाईँको एउटा बोल्ने, भित्र अर्कै दिमागमा योजना सान्ने।
अब जस्तै क्या
अब तपाईँको त्यो भवितव्यमा के भन्छ नि, त्यो आकस्मिक अथवा के भन्छ नि त्यो योजना नबनाइ के तपाईँ र म एकछिनलाई अहिले झगडा पऱ्यो, अहिले हामी एकजना खुस्किने के भन्न खोजेको, त्यस्तो तरिकाले घटेको घटना होइन नि त हजुर। अकस्मात के तपाईँको
प्लानिङ भनेपछि पहिलादेखि नै थियो, गरेका रहेछन्।
त्यही मैले अघि भने तपाईँले गरेको कुरो अनुसार सामाजिक सञ्जालमा एउटा बोल्ने, भित्र अर्कै रहेछ भने। तर के थाहा ती एउटा हाम्रो ती नेपालको चेली राष्ट्रसेवक नेपाल आर्मीमा कार्यरत ईश्वरी भुजेल दिदीले बुझ्न सक्नु भएन, अथवा के थाहा आफ्नै श्रीमानले बाटो ढुकी ढुकी हान्छ भन्ने कुरा कल्पना गर्ने कुरो हो।
अब जस्तै क्या
यो कसैले कल्पना गर्छ? तपाईँको नि श्रीमान श्रीमती छ नि, तपाईँहरूको नि छ नि, कसैले गर्छ यो कल्पना गर्ने कुरो हो?
जुन हिजो अन्त्येष्टि, अब जुन हिजो अन्त्येष्टि गरियो होइन, हिजो नै अन्त्येष्टि गरियो, जुन नाबालक छोराले चाहिँ कलिलै उमेरमा आमालाई दागबत्ती दिएको त्यो दृश्यले अहिले दुनियाँ रोएको अवस्था छ होइन।
फसायो फसायो त्यसले, ज्यान लिग्यो, दुःख दियो।
अहिले बाल त्यो नाबालक बच्चाहरू अहिले कहाँ छन्, कोसँग छन्, केही जानकारी छ तपाईँ?
मेरो आमा आज 80 वर्ष हुनुहुन्छ। आमासँग बोल्न पाउँदा, आमाको अनुहार देख्दा, आमाले पकाएर खाना दिएको त्यो माया ममता अझ कति मजा आउँछ हामीलाई। उसले त 4-5 वर्षकोमा टोरो बनाइदियो। आमाको कोख के भन्छ नि, के अरे त्यो बच्चाको काख रित्तो बनाइदियो,
काखरित्तो बनायो, टुरो बनायो बेला।
टोरो बनायो, जिन्दगीभर नबिर्सने क्षण बनायो। कति दुःख बनायो होला, कति छटपटी भएको छ हजुर। छटपटी त धेरै। अब मलाई त यति छटपटी पीडा बोध भइराखेको छ भने, मेरो मन त रोइराखेको छ भने, म एउटा भावनाले चिन्जान, भावनाको चिन्जानको भनौँ न, बस्ने 5-10 मिनट वरिपरि। अब त्यो ईश्वरी दिदीको दिदीबहिनीहरूको त्यहाँ पसल भएको कारण म त्यहाँ तपाईँको जान्थेँ, बस्थेँ, बोल्थेँ। उहाँले त्यहाँ आएको हुन्थे, त्यहाँ भेटघाट भएर बोलेको हो। यसरी हामीले यो घटना सम्झेर हामीलाई त रुन मन लाग्छ, दुःख लाग्छ, मन लाग्छ भने कति असह्य भएको छ, कति पीडा भएको छ। यो घटना, यस्ता घटना चाहिँ अब नघटोस् भन्न चाहन्छु कि म,
हस् त, धन्यवाद।
नघटोस् भन्न चाहन्छु। यस्तो कठोर मन चाहिँ कसैले नबनाउनु होला। यसले गर्दा कसलाई राम्रो हुन्छ भन्नुहोस् त? सबैलाई पीडै पीडा। एक दिन त हामी सबै मर्नुपर्छ, हामीलाई एक दिन कालले मार्छ। कसैले कसैलाई मार्नै पर्दैन, मार्नै पर्दैन।
एउटा दुःखद घटना जो आफूलाई अन्तर्राष्ट्रिय खेलाडी बताउने नेपाली ब्रोले श्रीमतीको हत्या गरेको थियो र नेपाली ब्रोको श्रीमतीलाई दिदी मान्ने रुपक बाँसुरी आज हामीसँग प्रत्यक्ष हुनुहुन्छ। उसो त त्यो घटनासँग नजिक रहेर उहाँले हेर्नुभयो, घटना घटेको राति नै उहाँ त्यो घटनास्थल समेत पुग्नु भएको थियो। के के भयो हामी केही कुरा गर्नेछौँ। रुपक सर नमस्कार, स्वागत छ।
नमस्कार हजुर। रातिमा म तारकेश्वर सिटी हस्पिटलमा गएँ। तपाईँको मिडिया साथीहरूले फोन गरिसकेपछि, घटना घट्यो यस्तो भनिसकेपछि अनि बालाजु चौकीमा नि गयौँ हामी बुझ्न। त्यो दिन राति 3-4 बजे सुतियो। अब जे नहुनु भयो, अब चित्त बुझाउनु परेछ। कति रोयो, कति पीडा भयो भन्ने कुरो हामीलाई थाहा छ।
अहिलेसम्म कतिजना पक्राउ पर्नुभयो? सुन्नमा आएअनुसार सीसीटीभी फुटेज पनि बाहिर आएको छ। सँगसँगै घटनामा कतिजना व्यक्ति संलग्न रहेको आशंका गरिएको छ। गाडीभित्र 2-3 जना थिए भन्ने खालका कुराहरू तपाईँले भन्नुभएको थियो। म आर्यघाटबाटै के हो यो अलिकति विस्तृतमा जानकारी गराइदिनुहोस्।
अब तपाईँको के हो भने 3 जना समातेको कुरा जानकारी आएको छ।
अब हामी प्रहरी प्रशासनमा बुझ्न त गएका छैनौँ, सामाजिक सञ्जालबाटै थाहा पाएका हौँ। अब त्यो गाडीभित्र लुकेर बस्या थिए रे भनेर पनि पीडितको नजिकका मान्छेहरूले भन्नुभएको हो। अब देखिया चाहिँ एकजना थियो त्यो गाडीभित्र बसेको, अब सिसिटिभीले कसरी कैद गरोस् र थियो होला। अब प्रहरीले तपाईँको समातेको छ नि त दुईजना केटाहरूलाई पनि अरू, त्यसै कारणले त्यो को को हो, कहाँ त्यहीँ गएका हुन्, घटनामा गएका हुन् कि बाहिरका मान्छे हुन् कि, ती कुराहरू त अब हामीले पीडितसँग सोध्नुपर्छ भनौँ न।
त्यो घटनामा के प्रयोग भयो?
त्यो ईश्वरी दिदीको हत्या भइसकेपछि उहाँको घर परिवारको मान्छेसँग हामीले बुझ्नुपर्छ। यति बेला दुःख पीडामा हुनुहुन्छ उहाँहरू, हिजो भर्खर दाह संस्कार भयो, अहिले मैले सोध्न जान सकिनँ। अब म के भन्न चाहन्छु भने अब तपाईँको दुःख छ, पीडा छ, रोदन छ, हामीलाई कति रुनु। अब यही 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 भनौँ न, यो अब एउटा घटनामा हामी आफ्नो आवाज कहिलेसम्म राखिरहने, कहिलेसम्म राखिरहने, मजा आएन।
त्यो घटना हेर्नुभयो अनि के के भएको रहेछ? सुन्नमा आएअनुसार कतिपयले धारिलो हतियार प्रयोग गरे भने, कसैले रडले हाने भने, खास के बुझ्नुभयो, के रहेछ स्थलगत हेर्दा?
होइन, हान्न त चक्कुले हाने रहेछ हजुर, चक्कुले हाने, तपाईँको चक्कुले हानेको, घाँटी सेरेको, घाँटीमा छ्याक छ्याक हानेको अथवा पछाडि पनि हानेको, हातमा हानेको भनेर सबैले भनिसके, हामीले भिडियोमा पनि देखिसक्यौँ। अब चक्कुले हाने पनि, खुकुरले हाने पनि, रडले हाने पनि, धारिलो हतियार जेले हाने पनि एउटा दानवीय व्यवहारको तरिकाले, अमानवीय व्यवहारले एउटा नेपाली सेना राष्ट्र सेवक हामीले गुमाउनु परेको छ। दुःख छ, पीडा छ। मैले सामाजिक सञ्जालमा आएर यी आवाजहरू राख्दै गर्दा म के भन्न चाहन्छु भने हामी आँसु नै बरबरी नझारे पनि यो दुःख पीडाका भावहरू पोखेका हौँ हजुर।
तपाईँले त दिदी मान्नुहुन्थ्यो नि जो मृतकलाई,
दिदी नै भन्थ्यौँ हामीले, दिदी नै भन्थ्यौँ।
भान्जाहरू कतिजना हुनुहुन्छ?
अब दुईजना, एउटा सानो बाबु 4-5 वर्षको तपाईँको, एकजना अलि ठुलो। यति बेला तपाईँको त्यो सानो बाबुलाई मम्मीको कमी भइरहेको छ, कति पीडा भयो होला। मम्मी खोइ मम्मी खोइ भन्दै गर्दा कसरी चित्त बुझाउने कुराहरू आफन्तले गरिराखेका होलान्। एउटा फिल्मको कथा जस्तै भयो, फिल्मको कथा जस्तै बनायो त्यो नामर्द दैत्य दानव दुष्टले हजुर।
त्यसपछि यो घटनामा संलग्न व्यक्तिहरू पक्राउ परिसकेपछि अब तपाईँले आफूले जसरी दिदी मान्नुहुन्थ्यो उहाँको भान्जाहरूको बारे लालन पोषण र उहाँहरूको भोलि स्याहार सुसारको लागि चाहिँ कसरी अगाडि बढिरहेको छ, के बुझ्नु भएको छ?
अब त्यो त बिस्तारै बुझौँला, एउटा न एउटा उपाय त लगाइहाल्नुहुन्छ। ईश्वरी दिदी भनौँ न, उहाँको दिदीबहिनी अरू हुनुहुन्छ, आफन्त छन् होइन। अब एउटा न एउटा उपाय लाउनै पर्छ, त्यसमा हामीले अहिले केही भन्नु परेन है। तर तपाईँको के हो भने यो घटनाले आज तपाईँको ठुलो उग्र रूप लिएको छ नि, चौतर्फी भनौँ अथवा देश विदेश सबैलाई थाहा छ है, सबैलाई थाहा छ। तर म चाहिँ के भन्न चाहन्छु भने यस्ता घटनाहरू अबका दिनमा।